भूपेन्द्रले भुन्टी गर्भवती भएको कुरा थाहा पाएपछि भूपेन्द्र हतार हतार आफ्नो ससुराली पुगे र भुन्टीसँग माफी माग्दै भने, अबदेखि मबाट कहिले गल्ती हुँदैन। त्यतिखेर त मेरो मति बिग्रिएको थियो, त्यही भएर तिमीमाथि जे पाए त्यही भनिहाले। अबदेखि म कहिले यस्तो गर्ने छैन भुन्टु, एकचोटिलाई माफ गरिदेऊ भनेपछि भुन्टी पनि आफूसँग भएका खुसीका कुराहरू कसलाई सुनाऊ र कसलाई भनौँ भइरहेकी थिइन् र आफ्नो श्रीमान श्रीमान नै हो भन्दै आफ्नो श्रीमानको अङ्गालोमा बाँधिन पुगिन्। बिचरा भुन्टी सदाको लागि भूपेन्द्रसँग अलग हुन निस्किएकी थिइन् घरबाट। तर माइती घर पुगेको केही समय पुग्दा नपुग्दै आफू गर्भवती भएको कुरा थाहा पाइन् र भुन्टीले अब आफ्नो श्रीमानलाई स्वीकार्नु र त्यही घरमा फर्किनुभन्दा अरू विकल्प केही थिएन। जसोतसो भुन्टीले आफ्नो श्रीमानलाई सारा कुरा बताइन्। सबै कुरा बताइसकेपछि भूपेन्द्रले पनि सबै कुरालाई बिर्सिँदै आफ्नी श्रीमतीलाई लिन भनेर ससुरालीसम्म पुगे र त्यहाँ सबैले सम्झाए पनि बुझाए पनि भूपेन्द्रले केही समय माफी मागेर गल्ती गरे भने पनि भूपेन्द्र सुध्रिनेवाला भने छैनन्, यो सबैलाई थाहा छ। तर पनि भुन्टीको पेटमा बच्चा छ भन्ने कुरा सुनिसकेपछि भूपेन्द्र घरमा एक्लै बस्न सकेनन् र श्रीमतीको साथ खोज्दै पुगे ससुरालीसम्म। र टोकलेले पनि धेरै कुरा सम्झाउँदै भनिरहेका थिए, यस्तो अबदेखि गर्नुभयो भने ज्वाइँसाब तपाईँलाई म बाँकी राख्दिनँ, पहिलादेखि मैले धेरै पटक सम्झाउँदै आएको छु र अब पनि सम्झाउनु परेछ भने मैले सम्झाउँदाखेरि भनेको डाइरेक्ट पुलिस लिएर आउनेछु र मेरी बहिनीले दुःख पाएको म कहिले हेर्न सक्दिनँ र दुःख दिनु पनि भएन। कतिसम्म माया गर्छौँ हामी हाम्री बहिनीलाई भन्ने कुरा हामीलाई मात्र थाहा छ। त्यही भएर आफ्नो पनि ख्याल गर्नु र हाम्री बहिनीको पनि। आइन्दाबाट यस्ता कुराहरू कहिले सुन्नु नपरोस्, तपाईँहरू बिचमा एकदमै मिलेको जोडी देख्न पाइयोस्, योभन्दा अरू हामीलाई केही चाहिएको छैन भन्दै भूपेन्द्रलाई थर्काउँदै हुन्छ र भूपेन्द्रले पनि मलिम स्वरमा हुन्छ हजुर, अबदेखि म कहिले यस्तो गर्ने छैन भन्दै भुन्टीलाई लिएर जान्छन्।